र हामीलाई थाहा छ संसारको कानुन भङ्ग गर्नु चाहिँ क्राइम भनिन्छ इङ्ग्लिसमा, जसलाई नेपालीमा अपराध भनिन्छ। जसले कानुन तोड्छ त्यो चाहिँ अपराध हो। तर परमेश्वरको कानुन भङ्ग गर्ने चाहिँ पाप हो। हेर्नुहोस् है, परमेश्वरको आज्ञा भङ्ग गर्नु चाहिँ पाप हो। र पापको विश्लेषण गर्दाखेरि चाहिँ जसरी हाम्रो शरीरमा रोग हुन्छ त्यसरी आत्माको पनि रोग हुन्छ, अनि त्यो रोगलाई चाहिँ हामी पाप भन्छौँ। यो चाहिँ बाइबलबाट हामीले याद गर्नुपर्छ। र यो जुन चाहिँ परमेश्वरको कानुन भङ्ग गर्ने जुन चाहिँ पाप चाहिँ यसको सुरुवात चाहिँ आज दिउँसो हामीले सुन्यौँ। जुन काम चाहिँ पहिलो मानिस आदम र हवाबाट यो काम भएको थियो, हामी सबैलाई थाहा छ। त्यस अशुद्ध पापी आदमबाट जन्मिएका सबै पापै लिएर जन्मन थाले, हैन? रोमी 5:12 हामी पाउँछौँ है, पापी आदमबाट यो सबै पापहरू चाहिँ सर्दै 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 आज संसारमा सबै मानिसहरूको शरीरमा यो पापहरू त व्याप्त भयो। अनि संसारको मानिसहरू हामी सबै नै चाहिँ हामी पापको बन्धनमा पर्न गयो। यो कुरो पापको बन्धनको विषयमा तपाईँहरूलाई यही कुरो बताउँछु। सुरुवात चाहिँ आदमबाट भएको हो, पहिलो मानिसबाट, आदम हवाबाट। तर पाप चाहिँ सर्दै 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 अहिले हामी देख्छौँ संसारमा चारैतिर है, खबर कागजमा हामीले सुनिरहेछ कस्तो कस्तो डरलाग्दो अपराध, हिंसाको घटना, नराम्रा नराम्रो घटनाहरू घटित भइरहेको छ। यो सबै आज मानिसहरू चाहिँ यसरी पापको बन्धनमा परेको छ। र अब पाप त संसारमा ढाकिसक्यो, अब पापको दण्ड त के हुने हो? हो र पापको दण्डलाई चाहिँ बुझाउनको लागि चाहिँ म तपाईँहरूलाई एउटा सरकारको एउटा नियम तपाईँहरूलाई दिन चाहन्छु है। जब कसैले पनि कुनै पनि नागरिकले है, देशको कुनै पनि नागरिकले जब सरकारको कानुन भङ्ग गर्छ, तोड्छ, नियम विरुद्धमा जान्छ, उसलाई धेरै किसिमको चाहिँ के छ भने दण्ड छ है। आज अपराधहरू, चोरी डकैतीका घटनाहरू घटिरहेको छ। त्यो मानिसहरूलाई, अपराधीहरूलाई, त्यो चोरहरूलाई, त्यो डकैतहरूलाई आज धेरै सरकारले धेरै नै सजा दिइरहेको छ, किसिम किसिमको सजा दिइरहेको छ। एक नम्बरमा कारावास, उसलाई जेलमा हालिन्छ। अनि अर्को चाहिँ आजीवन कारावास, उसलाई 25-30 वर्षसम्म उसलाई जेलमा राख्छ। नभए एकदम खतरनाक अपराधी छ भने उसलाई के दिन्छ, प्राणदण्ड पनि दिन्छ, मृत्युदण्ड पनि दिन्छ। यो चाहिँ भयो संसारको सरकारले दिने यो दण्डहरू छ। ठिक त्यसरी नै हेर्नुहोस् है, ठिक त्यसरी नै आज मानिसहरूले जति पनि परमेश्वरको कानुन तोडेर पापी भएका मानिसहरूलाई चाहिँ पनि भयानक दण्ड छ। हेर्नुहोस् है, जसरी संसारको अपराधीहरूलाई एउटा दण्ड छ, त्यसरी नै आज मानिसहरूले है परमेश्वरको कानुन तोड्छ, उनीहरूलाई पनि के छ भने डरलाग्दो सजाय छ। त्यो सजाय चाहिँ के हो भने शरीर र आत्माको मृत्युदण्ड। हेर्नुहोस्, शरीर र आत्माको मृत्युदण्ड, शरीर र आत्माको मृत्युदण्ड चाहिँ एकदमै भयानक। शरीरभन्दा पनि आत्माको मृत्युदण्ड चाहिँ एकदमै डरलाग्दो छ है। त संसारको सरकारले दोषीको शरीरलाई मार्नु सक्छ। हेर्नुहोस्, संसारको जो सरकारले चाहिँ दोषीको शरीरलाई मार्नु सक्छ, खतम गर्नु सक्छ, उसको आत्मालाई के गर्नु सक्दैन। तर याद गर्नु, हामी सबैले याद गर्नुपर्ने कुरो के छ भने परमेश्वरले चाहिँ पापीको शरीर र आत्मा दुवैलाई नाश गर्न सक्नुहुन्छ। हेर्नुहोस्, परमेश्वरको डर राखेनौँ भने, परमेश्वरको भय मानेनौँ भने, परमेश्वरलाई चिनेर पनि उहाँको वचन अनुसार वचनमा रहेनौँ भने परमेश्वरले एक दिन तपाईँको शरीर र आत्मालाई चाहिँ के गर्नुहुन्छ, नाश गर्नु। नर्क।